सार्वजनिक खरिद ऐनको बारेमा ऐन होइन, नियमावलीको संशोधनको कुरामा अब यो कस्तो भने आएन आयो, ऐनै संशोधन गर्ने समय लिएर नियमावली संशोधन गर्ने आउँदाखेरि ऐनसँग बाझिएको छ भन्ने कुरा यहाँले सुन्नु नै भयो। त्यस कारणले गर्दाखेरि मैले यहाँ के भयो त, अहिलेको चाहिँ ऐनसँग बाधिएको हो कि पुरानो हो भन्दाखेरि जवाब आएन। त्यसको मतलब नयाँ संशोधन नै ऐनसँग बाझिएको हो कि भन्ने खालको देखियो। त्यसो भएको हुनाले यो ऐनसँग बाजिने गरी अपरिपक्व गरी यसरी ल्याउनु हुँदैन। अब जे खालको चाहिँ अब यो निर्माण व्यवसायहरूले समस्याहरू राखेका छन् त्यो समस्यामा चाहिँ त्यो समस्यालाई पनि उचित समस्यालाई समाधान हुने गरी अगाडि बढ्नु पर्यो क्या। डिजाइनमै समस्या भएको, पुलको डिजाइनमै समस्या छ भन्ने कुरा आएको छ। यो डिजाइनमा पनि र अब यो तुरुन्त चाहिँ 4 वर्षमा सकिने हिसाबले डिजाइन अब यो चाहिँ रुग्ण पुलहरूलाई छिटोभन्दा छिटो सिध्याउनको निम्ति र जो चाहिँ अब क्लियर गर्नु पर्यो कति समय हामीले दिने यिनलाई, यो चाहिँ टुङ्गो लगाउनका निम्ति अब हामी गर्दैछौँ भने भन्ने अनि सुरु हुने अवस्था, योजना सुरु हुने अवस्था पनि नहुने, यसलाई चाहिँ हामीले कति समयसम्म दिँदाखेरि उपयुक्त हुन्छ। मध्य पहाडीको जाने अहिले अलिकति परिस्थिति छैन।
अहिले मौसम भएन।
त्यसो भएको हुनाले भदौपछि मात्रै गर्ने र अहिले कमसेकम हुलाकी सडकको पश्चिम पार्ट र त्यसपछि मदन भण्डारी र जलेश्वर यो चाहिँ हामी अनुकूल मिल्ने बित्तिकै त्यहाँको सम्बन्धित मान्यज्यूहरूलाई लिएर त्यहाँ चाहिँ जाने एउटा निर्णय हामी गर्छौँ।
होइन, मध्य पहाडीको हकमा अहिले हामीले यो नै गर्छु भन्न अलिक गाह्रो छ, किनकि यो नेपाल सरकारले निर्णय गरिसके पछाडि फेरि पनि तलमाथि गर्नलाई हामीले नेपाल सरकारलाई नै अनुरोध गर्नुपर्छ, मन्त्री परिषदलाई नै अनुरोध गर्नुपर्छ। राजपत्रमा प्रकाशित भइसकेको कुरा हामीले काट्न मिल्दैन। यद्यपि जस्तो मैले अघि भने बीपी राजमार्गको बारेमा त्यहाँ व्यवहारिक समस्या छ, हामीले बुझेका छौँ, हामीले केही प्रक्रिया अगाडि बढाउन खोजेका छौँ। 50 मिटर लिने या 10 मिटर लिने त्यो हामीले तोकेका छैनौँ, यो प्रक्रियामा छ। यो कुरा हामी आफ्नो सम्बन्धित ठाउँमा, किनकि वास्तवमा त्यो भूगोलले पनि 50-50 मिटर दिन्छ कि दिँदैन त्यो पनि हामी सोध्छौँ। लिखित रूपमै तिथि र मिति त छैन, तर कति दिनसम्मको जुन कुरा मान्य सभापतिले राख्नुभयो त्यो कुरा विभिन्न ठाउँबाट पनि उठेको छ र यो कुराप्रति हामी गम्भीर भएका छौँ। गम्भीर भएरै मन्त्री परिषद विधेयक समितिमा पनि यो कुराहरू उठिसकेको छ।